Morning, welcome back to my YouTube channel. यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ फेरि अर्को भिडियोमा। के छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ? आज साउनको 15 गते खिर दिवस। के छ यहाँहरूले कसरी मनाइराख्नु भएको छ खिर दिवसलाई? गाइजहरू ठिक छ नि? ओके गाइजहरू यस्तै हो। अब मेरो आजको दिन सुरु भएको छ। म आज बाख्रालाई घाँस, डाले घाँस काट्नको लागि जाँदैछु गाइजहरू। के छ यहाँहरूको चाहिँ नि आजको दिन कसरी बित्दैछ, के छ प्लान, कसरी के गरिराख्नु भएको छ है? मेरो चाहिँ आज दिन सुरु भयो। अब च्याट्ट रुखमा दुधिलाको रुखमा चरिन्छ, बाख्रालाई दुधिलो झारिन्छ है। ए मेरो बुढीले चाहिँ नि मकैको पात उठ्ने कार्यक्रम छ बुढीको, मेरो चाहिँ नि दुधिलो काट्ने कार्यक्रम छ। आँसीको त है गाइजहरू यस्तै छ। म दुधिलो गर्दैछु है। ल जा, यसरी चाहिँ दुधिलो झार्ने कार्यक्रम छ गाइजहरू। यो रुखमा हो होइन, यसरी दुधिलो झार्ने कार्यक्रम हुँदैछ है। रुख चाहिँ यो हो, यत्रो छ, सरै रुखमा चरेर टक्क दुधिलो काट्छु। गाइजहरू बाख्रालाई घाँस काट्दैछु है। के छ तपाईँहरूको? झ्याम झ्याम घाँस काट्ने हो, पानी पर्न लाग्यो फेरि, पानी पर्ला जस्तो भइसक्यो गाइजहरू। अप्ठ्यारो छ क्या, अप्ठ्यारो अप्ठ्यारो छ।
बा लुट्नु होला।
ल कस्तो आइछ राम्रो।
हजुर छोरी आई अँ दिन म त के को रहेछ र भनेको छात्रवृत्ति भन्थेँ। ए अका ए ए
के यसरी काटिन्छ, काटिन्छ। टाइम कति चलिरहेछ?
6
6 मिनट।
सेकेन्ड कहाँ गर्दै फुपू ए भाउजू उस
ए लु अप्ठ्यारो अप्ठ्यारो छ गाइजहरू, त्यही भएर पानी पर्छ कि भोलि फेरि बाख्रालाई त घाँस पाउनु पर्यो, पानी परेको छ भनेर भएन होइन त गाइजहरू। ए यसरी काटिन्छ
झरेको
होइन, यता यता
गरे नि मेरो बुढो।
अलि सानो देखेपछि जुम गर्ने हुन्छ। ल आयो। ल साथीहरू आजलाई यति नै है। दुधिलो भोलि फेरि झार्नुपर्ने हुन्छ।
छु, कसरी झर्छु। हँसिया चाहिँ यसरी ट्याक्क फाल्नुपर्ने हुन्छ। बुटो अप्ठ्यारो छ है। यो हाँसियो के गर्नु, ए प्याकको हो क्या रुखमा चढ्नुलाई त्यस्तो भयङ्कर प्रब्लम समस्या।
अच्छा
ल
ठिक छ, ल पुग्छ।
यति झारियो है। के छ गाइजहरू, ठिक छ? पानी पर्न लाग्यो अब यहाँबाट फेरि नेक्स्ट लगातार आउँछ है त। यति छ है गाइजहरू, घाँस चाहिँ बाख्रालाई दुधले काटेको यति रहेछ। यति चाहिँ घाँस भयो आजलाई। ठक्क खस्यो यार त्यहाँ, यति यति काटेको त्यही नि खस्छ। बिहानभरि पनि पानी पऱ्यो, अघिसम्म पानी पऱ्यो, अहिले चाहिँ अलिकति मिलाएर काटौँ भनेको फेरि पानी पर्छ त। पानी पनि कति परेको, जाति बित्ति पानी पर्ने। गाइजहरू घाँस लिएर आएको यस्तो छ। ल हेर्नुहोस् ए यसरी नाचिएका छन् नि। यसरी लियो घाँस, पानी पऱ्यो, ल्याएर पानी खेलाएर केटारीहरू। पानी पऱ्यो, यहीँ खा अब। ए घाँस अब यहीँ छोडिदिन्छु मैले।
हामी कति बेला आउनुहुन्छ?
कता हो फेरि? स्पाइडरम्यान हो तिमी? स्पाइडरम्यान हो?
यति मिस्टर मान्छ हाइला हुन्छ का पछाडि हाइला हुन्छ।
हो पानी पर्यो, पानी पर्यो। ल यहाँ समाउ, मुनुलाई हेर है,
कालो मेमेलाई नि हेराउनु पर्छ।
ल हेर है।
कालो मेमेलाई नि हेराउने।
यता यता ड्याडीलाई
सिंहले आन्छ आन्छ
हान्दैन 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 हान्दैन।
आन्छ सिंहले।
यसरी घाँस खुवाउनु पर्ने हुन्छ, पानी पर्यो है गाइजहरू। बाख्रालाई तपाईँहरूतिर कसरी चाहिँ व्यवस्था गर्नुभएको? हाम्रो त खासै बाख्रा पनि थोरै भएको भएर खासै त्यस्तो चाहिँ घाँस खाने व्यवस्था गरिरहेको छैन। यही ल्याएर घाँस हालिदियो, घाम लाउँदा पानी नपर्दाखेरि भुइँ लाएर हालिदिनु, नत्र चाहिँ पानी पर्दाखेरि यसरी खुवाइदिन्छु। त्यस्तै छ गाइजहरू। यो जुन होरी यता हेऱ्यो नि, यो बोको, अनि ऊ माथि खाइराखेको त्यो बोको हो, सेतो बोको, दुईवटा बोका छन्। यहाँहरूलाई चाहिन्छ, यहाँहरूले मूल्य चाहिँ नि तिर्न सक्नुहुन्छ, फ्याट फ्याट पैसा तिर्न सक्नुहुन्छ भने कन्ट्याक्ट गरेर चाहिँ यो बोको लान सक्नुहुन्छ है। दुईवटा माउ ब्याउनी छन्। यो चाहिँ नि ब्राउन म्यामे, यो ब्ल्याक म्यामे पनि ब्याउनी छ। यता यी अर्को राजा, गोठको राजा असारमा ब्याएको हो। तान्नेको तान्ने घाँस हालिदिनु पऱ्यो। यसरी घाँस हालिन्छ गाइजहरू, यसरी घाँस हालिन्छ। ल राजा, गोठको राजा, गोठको राजाले घाँस खायो। पानी पऱ्यो गाइजहरू, पानी पनि उतिखेर पानी पर्छ, उतिखेर पर्दैन। ल हेर्नुहोस् पानी परेको। ल हेर्नुहोस् मौसम, मौसम हेर्नुहोस्, मौसम, मौसम हेर्नुहोस्। दिनको 3 बजेको छ, मौसम यस्तो छ। ल बागलुङको मौसम यस्तो छ। ल हेर्नुहोस्। ओ ल हाम्रो चाहिँ ब्राउन मेमे ब्याउनी छ। अनि ब्राउन मेमेको छोरो हो यो बोको है। यसरी यत्रो छ। यहाँहरूले फ्याट फ्याट हात्ती पल्टाउन सक्नुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि ब्ल्याक मेमे छ। यो ब्ल्याक मेमे पनि ब्याउनी छ। ब्ल्याक मेमेको छोरो चाहिँ नि व्हाइट मेमे हो। व्हाइट मेमे पनि यहाँहरूले फ्याट फ्याट पैसा चाहिँ हात्ती गुल्टाउन सक्नुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यस्तै छ गाइजहरू। कृषि र कृषकको जीवन यस्तै छ। यी पानी पर्यो होइन। ल हेर्नुहोस्, यहाँहरूले फेरि बाख्रा पालन भन्नु होला, बाख्रा पालन चाहिँ होइन, बाख्रा त पाल्न त पालेकै हो, तर पालन चाहिँ होइन। यो चाहिँ नि फर्मको रूपमा होइन, यो चाहिँ नर्मल परम्परागत बाख्रा पालन, घरको चाहिँ यसो जीविकोपार्जनका लागि गरिएको बाख्रा पालन हो। त्यही भएर चाहिँ यहाँहरूले चाहिँ नि आउँदाखेरि फ्याट फ्याट चाहिँ हात्ती गुल्टाउनु तरिकाले आउनु होला, बार्गेनिङ गरेर सामानको चाहिँ नि मालको मूल्य दिनु होला, नतौलिनु होला भन्न म चाहेँ यही भिडियो मार्फत। यो भिडियो हेरिसकेपछि आउने मान्छेहरूलाई चाहिँ नि यहाँहरूले चाहिँ नि जुन मूल्य भन्नुहुन्छ त्यसमा चाहिँ जे होस् केही कम्प्रोमाइज गर्न सकिन्छ होइन। यहाँहरूलाई चाहिँ नि चाहिएको छ वास्तविक रूपमा, यहाँहरूले चाहिँ लिन चाहनुहुन्छ, यहाँहरूले लग्नुहुन्छ, पूजा गर्न चाहनुहुन्छ भने यो सेतो मेमे छ नि, सेतो मेमे चाहिँ पूजा गर्नलाई एकदम एक वर्णे छ, एक वर्णे। तपाईँहरूले कुन प्रकारको पूजा गर्न चाहनुहुन्छ त्यही प्रकारको पूजाको लागि एकदम फिट छ है। यो कस्तो चाहिन्छ तपाईँहरूलाई? ए ल हेर्नुहोस्, एक वर्णे छ, एक वर्णे चटक्कको छ है। ल हेर्नुहोस्, आहा हा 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 हा, ल हेर्नुहोस् त, यसको मदर ब्ल्याक मेमे। ल हेर्नुहोस्, यो त डनै हो फेरि। ल हेर्नुहोस्, आहा हा हा, हात्ती कति गुल्टाउन चाहनुहुन्छ गाइजहरू? ल यहाँहरूले हात्ती जति गुल्टाउन चाहनुहुन्छ गुल्टाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तो छ स्थिति, यस्तो छ गाइजहरू। ल हेर्नुहोस्, व्हाइट मेमे, ब्राउन मेमे र ब्राउन मेमे व्हाइट मेमेका सनहरूको स्थिति यस्तो छ गाइजहरू, आनन्द छ। ल हेर्नुहोस्, यसरी चट्ट खान्छन्, चरप्प मोटाउँछन्। ल हेर्नुहोस्, काँक्रा काँक्रा खाँदैछौँ गाइज,
अरे दूध पीने का सामान नहीं निकल रहा, क्या करूं? आइडिया, ये लो बकरी दूध पी लो।
देखिन्छ।
अब दूध खत्म हो गया, पापा दूध पी लिया। चल ईसा जल्दी कर। ईसा क्या हुआ? नहीं मम्मा, मैंने नहीं चलना, मेरी टांगें दर्द होना शुरू हो गई है। चल थोड़ा सा ही रह गया। ये मेरी ट्रेन, झुक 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 ट्रेन। नहीं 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 नहीं, अभी मम्मी को बताता हूँ। मम्मी भैया ने मेरी बलून तोड़ दी।
मुटु
मम्मी भैया ने
काँक्रा खाँदै हो, काँक्रा खाँदै हो, देखाइदेऊ काँक्रा।
हाँ मम्मी। क्यों रोना शुरू ये लो। हाँ मम्मी। क्यों रोना शुरू?
गाइजहरू यस्तै छ खेतीपाती लायो, कृषकको जिन्दगी। खेतीपाती लगाइसकेपछि तपाईँको के छ भन्दाखेरि खेतीपातीमा बाँदर लाग्ने, अनि त्यसपछि काग लाग्ने। मकै पाक्ने बेला हुन्ला, मकैमा चाहिँ पुरै काग लागिरहेको छ। ल हेर्नुहोस् त, यसको समाधान के छ त? पुरै काग लागिरहेको छ गाईहरू, काग लागिरहेको छ। कृषकलाई गाह्रो छ। खेतीपाती लायो, दुःख गर्यो, असिना आउँछ, हावाहुरी आउँछ, बाँदर लाग्छ, काग लाग्छ, चराचुरुङ्गी लाग्छ, यस्तै छ यो होइन कृषकले। अनि लास्टमा चाहिँ खेतीपाती गर्ने मान्छेले रहेको चाहिँ बल्ल भित्र्याउने हो, खाने हो होइन। कृषकलाई गाह्रो छ नि। कृषि पेसामा खेतीपाती गर्यो, त्यसपछि मुसालाई, कागलाई, बाँदरलाई खुवाएर सकेर अनि त्यसपछि रोयल पहल, त्यसपछि बल्ल के हुन्छ त, बल्ल तपाईँको चाहिँ कृषकले खान पाउँछ। भनेपछि रहेको चाहिँ खाने रहेछ। ल हेर्नुहोस् त, पुरा यस्तो काग लागेर अहिले चाहिँ नि ठ्याक्कै अहिले साउनको 15 गते मकै अलिअलि होला होला जस्तो भएको छ गाइस, होला होला भएको जस्तो भएको छ। कागले अहिले ठ्याक्कै साउनको 15 गते अहिले ठ्याक्कै 5 बज्न लाग्यो। ल हेर्नुहोस्, काग भएभरिका काग जम्मा भएर मकैका पुरा बुट्टा बुट्टामा घुवा घुवामा मकैको घुवा घुवा चाहिँ चेतेर कागले खतम पारिराखेको छ गाइजहरू। अहिले चाहिँ हिजो आज चाहिँ बाँदर कता गएको छ थाहा छैन यहाँनिर। हाम्रोतिर पनि बाँदर अत्याधिकै लाग्ने के, अत्याधिकै लाग्ने त्यस्तो छ गाइजहरू। तपाईँहरूकोतिर बाँदर लाग्छ कि लाग्दैन? काग लाग्छ कि लाग्दैन? हाम्रोतिर त अत्याधिक कागले चाहिँ, ल हेर्नुहोस् त, ल हेर्नुहोस् घुमेको काग, सुन्नुभएको नि आवाज, कागको आवाज। ल हेर्नु त, यस्तो छ स्थिति। कृषकलाई धेरै गाह्रो छ। कृषि पेसा गरेर कृषिमै निर्भर भएर जीवन बिताउने मान्छेलाई त धेरै गाह्रो छ नि होइन गाइजहरू। ल हेर्नुहोस्, आज फेरि बिहानदेखि दिनभरि पानी पऱ्यो। अहिले तपाईँको 2 बजीतिर पानीले छोडेर फेरि एकछिन यसो बाख्रालाई भैँसीलाई घाँस यताउति गर्नु पऱ्यो भनेको पुरै गाइजहरू फेरि पानी पऱ्यो। पानी परिसकेपछि फेरि अहिले पानीले छोडेर अहिलेको चाहिँ वातावरण यस्तो छ। ल हेर्नुहोस् त, मौसम उतिखेरै चेन्ज हुन्छ, उतिखेरै हुन्छ है। गाह्रो छ गाइजहरू कृषि पेसामा। अब कृषकले चाहिँ नि अब खन्न पर्यो, जोत्न पर्यो, मल बोक्नु पर्यो है। अनि त्यसपछि तपाईँको बिउको जोगाड गर्नु पर्यो, बिउ चाहिँ नि अब व्यवस्था गर्नु पर्यो, बिउ किन्नु पर्यो, छर्नु पर्यो। त्यसपछि मकै छरिसकेपछि कोरा खन्न पर्यो, दोहोरा खन्न पर्यो। त्यहाँबाट चाहिँ ल हेर्नुहोस् त, बाँदर लाग्छ। ल हेर्नु, बाँदरले बिहानबाट साँझसम्म एकछिन भात खानालाई चाहिँ नि, खाना खानालाई चाहिँ फुर्सद छैन, बाँदर हेरिराख्नु पर्ने। त्यसपछि साँझ चाहिँ नि ल बाँदर चाहिँ नि ल धपाइयो। अब तपाईँको के भयो त, त्यो भइसकेपछि अनि तपाईँको अब यी कागलाई हेर्नु त, साँझ पर्न थाल्यो भने कागले आरा ऊ आरा ऊ गर्छ, कहाँबाट हुल बोलाउँछ बोलाउँछ, काग कति हो कति हो, त्यस्तो छ गाइजहरू। अब के गर्ने होइन, कृषकलाई धेरै गाह्रो छ नि। त्यसपछि तपाईँको चाहिँ नि त्यही मकै पनि अब हामीहरूकोमा पाथीको हिसाबले हुन्छ, त्यही मकै पनि पहिलो कुरा बिक्री नहुने, बचेको मकै पनि बिक्री भए पनि सस्तोमा खोज्ने। ल हेर्नुहोस् है, सस्तो मस्तोमा पाए लाने, नत्र चाहिँ नि अनेक कुरा गर्ने। ल यस्तो छ। ल हेर्नुहोस् त काग कसरी जम्मा भएको छ। ल हेर्नुहोस् कागको फौज, ल हेर्नुहोस् ल यति माथि काग जम्मा भएको छ। ल हेर्नुहोस् यस्तो छ नि। अनि कहाँको चाहिँ नि, अनि ल कहाँबाट जम्मा गर्छ, आएर ऊ गर्छ, पुरै काग जम्मा भएर हैरान पारिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति काग चाहिँ मकैको बुट्टामा गएर चाहिँ नि बारीमा ट्याक्क बस्यो भने त्यहाँबाट चाहिँ नि यिनले चाहिँ सखाप त बारी त एउटा बारी त एक घन्टामा त क्लियरै बनाउँदो रहेछन्। बुट्टा बुट्टामा गुवा गुवामा बसेपछि होइन गाइजहरू। ल हेर्नु दिनभरि पानी परेर अहिले अब साँझ परेर रात पर्ने बेलामा यस्तो छ गाइजहरू। अब यो चाहिँ के भन्छ, निभ्ने बेलाको दियो अस्ताउने बेलाको घाम भनेको यही हो होइन। अब घाम अस्ताउने बेलामा चाहिँ यस्तो तरिकाले के छ भन्नुहुन्छ भने पुरै धान चर्किरहेको छ। ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस्, ल यो आकाश यो यसरी हिँडिरहेको छ। ल यस्तो छ कागको स्थिति। ऊ घर घरबाट हा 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 गर्न थाले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कृषकलाई उठीबासै लाउने। कागको यत्रो हुला आयो भने अनि के होला स्थिति। ल उतातिर जाँदैछ, यसरी जाँदैछ। यहाँनिर अब म साँझको खाना पकाउनलाई अब आगो सागो बाल्दैछु। भैँसी दुहुने हो, गोबर फाल्ने हो, भैँसी दुहुने हो, भात पकाउन पऱ्यो होइन गाइजहरू। के गर्नु घरमा व्यवहारिक बाटो होइन त। आगो सल्काउने गाइजहरू यसरी बिहा सबै सिद्धिएछ नि। लाइटर खतम, सकिएछ लाइटर, लाइटर सकिएछ क्या। लाइटर सकिएपछि अब के गर्नु, अर्को लाइटर ल्याउनु पऱ्यो होइन त गाई। बोराले आगो सल्काउने अब के गर्नु, त्यो बोरा फालेर फोहोर हुन्छ होइन। त्यही हो, आगो सल्काउनै गाह्रो छ गाइजहरू बर्खामा छ है। म्याउ म्याउ बिरालो कतातिर गयो, मुसो मार्न गयो, खै मुसो दुलाभित्र पस्यो, खै दुलो खोलाले बगायो खै खोलो सुकी गयो भनेर चाहिँ नि भन्ने चलन थियो हाम्रो पाला होइन। अहिले चाहिँ नि के छ, अलिकति छुट्यो पनि होला। गाई खोलाले बगायो खोलो खै सुकी गयो भन्ने चलन थियो। मैले अलिकति त्यसमा चाहिँ मिसमास गरेर भन्दै गएँ गाइजहरू। यस्तै छ, आगो यसरी सल्काउने चलन छ मेरो गाइजहरू। आगो बोल्छ कि बोल्दैन भन्ने कुरो हो, खै गाह्रो छ, चिसो छ नि दाउरा। आगो बोल्ला जस्तो भएन गाइजहरू, बोल्छ कि बोल्दैन भन्ने कुरो निभिसक्यो नि। अब यत्रो चिसो छ नि दाउरा, बोल्दै बोल्दैन, हैरान हुन्छ। गाह्रो छ हौ, गाह्रो छ, आगो बाल्नै गाह्रो छ अहिले। ठक्क हातमा झर्छ, प्लास्टिक हो, हातमा झर्दा त हात त खतम हुन्छ, सल्काउनै गाह्रो छ आगो। थोइया सल्किँदै सल्किँदैन त, प्लास्टिक त हर्र बोल्नु सल्किनु है गाह्रो छ आगो सल्काउन। कसरी सल्काउनुहुन्छ हौ गाईहरू आगो? म त यसरी सल्काउँदाखेरि नि आगो सल्काउनै गाह्रो हुन्छ। दाउरा अब नि चिसा छन्, आगो सल्काउनै गाह्रो छ, आगो सल्केला जस्तो छैन गाईहरू। खै ढ्याप्लै ढ्याप्लै गर्छ, यस्तो काँचो छ दाउरा, चिसोले त काँचो त के भन्छ, चिसो छ दाउरा।
प्लास्टिक भए आगो सल्काउनु सजिलो हुन्छ गाइजहरू, प्लास्टिक नभए आगो सल्काउनै गाह्रो। के गर्नु, बल्ल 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 सल्केला सल्केन जस्तो हुन्छ, गाह्रो छ आगो सल्काउनु पनि। के खाएको हो, के खाइदियो भन त, कसले दिएको
मम्मीले दिएको।
हो? मिठो छ? मिठो छैन? ल्याउ त नि मलाई ल्याउ।
मम्मीले दिएको।
हो, ओहो, ड्याडीलाई दिन पर्दैन? ड्याडीलाई दिने कि नदिने? हो, तिमी मात्रै खाने हो? तिमीले मात्रै खाने हो? तिमीले मात्रै खाने हो? अघि खाइथ्यौ भाइ, चाय खाइगयौ कि दुधु खाइगयौ अघि? दुधु खान्छौ? हो, यहीँ खान्छौ? ल दुधु ल्याइदिन्छु है, ल दुधु ल्याइदिन्छु मैले। ल दुधु खाने, यति दुधुले हुन्छ। यी दुधु ल दुध हो यी तुन्काउ त अलिकति तुन्काउ धन्यो। ल पिरो भयो, पिरो भयो, पिरो भएपछि दुध खाने अनि हरामी हो त यो। मिल्थ्यो खुट्टुक्क फेरि पिरो भयो, चाउचाउ सकियो। ल खाउ त्यो खाऊ अनि फेरि यहाँ छ त यी हात थापा अर्को यो हात होइन। अनि पिरो मसला हालेपछि पिरो हुन्न त, मसला हालेर खासी पिरो हुन्न त। ल खाइदेऊ, के भयो त, खाइदेऊ त अनि पिरो हुन्न। त्यो खाइदिइहाल चट्टै। कहाँ के हाल्ने फाल्ने त्यसलाई, खाइदेऊ खाइदेऊ के हुन्न। पानी खाउली अहिले, दुध खाउली। पिरो भयो, ओहो बाबुलाई पिरो भएछ। तुन्काइदेऊ। पिरो भयो हो हो हो। देऊ म ड्याडीले खान्छ अब। ए के भयो, पिरो भयो? पिरो रहेछ। ड्याडीलाई पनि पिरो भयो, क्यार्ने हो, ड्याडीलाई पनि पिरो भयो हो। यो खान्छु है, यो खान्छु है। हो
भाइले दुधु दिएको।
हो, कसले खाने भनेर दिएको
भाइले किन्न साह्रो दुध मायो।
हो
अनि कुरकुर गरेर भेटेर दिनुभएको।
हो। बक्सिङ खेल्ने हो,
अनि खेलाउन
खेल्ने हो ड्याडीसँग बक्सिङ सक्छ। ल हेर्नुहोस् गाईजी, एक कप दुध चट फर्काइदियो। खेल्ने हो बक्सिङ।
उता गया खेल्ने।
म हात धौ धारामा गएर पहिला।
यो
व्हाइट हो,
यो यो
व्हाइट मकै हो का।
यो
हजुर
यो व्हाइट हो।
कति हिलो गराएको र होइन,
पानी बिहान 2.5 बाल्टी,
पानी धेरै नदिनु का हरियो घाँस खाँदाखेरि त
दुई अहिले दिउँसो 2 बाल्टी। अनि त्यति खाएपछि त्यसपछि मुतिहाल्छ नि।
चिसो छ।
न्युसन छोरो कहाँ गयो यिनी? यो माथि कुवा छ, यहाँ माथि माटो झर्छ है।
भगेर भुटभुटे खेलेर होला, भगेर त्यो मेरो पुरै देखेँ।
हजुर सबै बाख्रा दिए त्यस भयो। सिमी सिमी यत्रो सिमी लेख्छु है, यत्रो दाबो त खत्तम भयो र आज माथितिर।
गाइजहरू यति भए। गाइजहरू आज पनि कर्कलाेकाे तरकारि खाने प्लानमा चाहिँ लागेको छु मैले, किन भन्दा यो बर्खाको समयमा मात्रै कर्कालो हुने भएको भएर हामी यो बर्खाको साउन महिनामा नै जोड गरिरहेको छु मैले। अब हिउँदमा त पाइँदैन नि त, त्यही भएर अहिले सिजनल तरकारी हो, यो अहिले नै खाने हो, पछि चाहिँ खान्छु भनेर त पाइँदैन गाउँघरमा, होइन त? कि हजुरहरूको हिउँदमा नै पाइन्छ र? हाम्रोतिर त हिउँदमा पाइँदैन है। यो चाहिँ यो बर्खाको समयमा मात्रै बारीमा हुने हो भन्दै यहाँहरूलाई आजको भिडियोमा अब यहाँहरूबाट म बिदा हुन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला भन्दै यहाँहरूबाट आजको भिडियोबाट यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।